अब त्यो किताब के अरे उहाँको त्यो किताब पढिसकेपछि आज फेरि अर्को एक किताब आइरहेको छ, चार वेदको सार भनेर। वेदको सार भनेर एउटा के अरे 32 वर्षको उमेरमा अक्षरारम्भ गरेर डाक्टर प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्यले 32 वर्षमा अक्षरारम्भ गरेर 51 वर्षमा, 52 वर्ष हुँदा उहाँले वेद जस्तो गहन विषयमा के अरे पिएचडी गर्नुभयो। र त्यो उहाँले पिएचडी गरेको त्यो शोधपत्र मैले दोहोऱ्याइ दोहोऱ्याइकन पनि हेरेको थिएँ। अब अहिले पनि यो वेदको पुस्तिका सार भनेर आइरहेछ। वेदको सार मैले त्यहाँ के पत्ता लगाएँ भने हामी चाहिँ हाम्रा पुर्खाहरू यस्ता थिए, उहाँको पुर्खाहरूको ऋषिहरूको एउटा मन छुमन्तर, एउटा मन्त्र गऱ्यो भने वायुयान तयार हुन्थ्यो। उसले गएर कहाँ गएर के काम गर्नुपर्छ, फेरि आएर आफ्नो ठाउँमा आएर फेरि त्यो विसर्जन हुन्थ्यो र त्यो मन्त्रोच्चारण गरेको बेला त्यो वायुयान फेरि तयार हुन्थ्यो। यी कुराहरू मैले डाक्टर प्रपन्नाचार्यको वेदमा के छ भन्ने उसमा मैले दोहोऱ्याइ तेह्र्याइ पढेको थिएँ र हामी त्यस्ता पुर्खाका सन्तान हौँ। र आज हामी के अरे यो चाहिँ नयाँ शिक्षा लागू भएको बेला चाहिँ विश्वविद्यालयमा हिरालाल विश्वकर्मा यो नयाँ शिक्षाको न्वारन गर्न जानुभएको थियो, लागू गर्न जानुभएको थियो। र उहाँले लागू गरेर छोडिसकेपछि योगी नरहरिनाथजीको पालो आएपछि उहाँले के यो नयाँ शिक्षालाई के भन्नुभयो भने यो नयाँ शिक्षाले नेपालीको भाषा भूषा भेष संस्कृति नाता गोता धर्म कर्म सब हराउँछ र नष्टा भ्रष्टा च खण्डिता, नष्ट हुन्छ, भ्रष्ट हुन्छ, खण्डित हुन्छ। त हामी त्यति बेला विद्यार्थी थियौँ, यो 27-28 सालको कुरो, र कति ऊर्जा खर्च गर्नु होला भन्ने ठानेका थियौँ। आज आएर यो।